दर्शकवृन्द, सोलुखुम्बुको सोलु दुधकुञ्ज नगरपालिका वडा नम्बर 4 मा चितुवाको आक्रमण फेरि एकपटक चर्चाको विषय बनेको छ। गैराती विकास बराइलीद्वारा 1 करोड बढी लगानीमा सञ्चालित झण्डै 200 वटा कालिज भएको खुम्बिला एग्रो फार्ममा चितुवा पसेर कालिज मारेपछि स्थानीयवासी त्रसित बनेका छन्। बराइलीले झण्डै 2 वर्षदेखि करिब 55 रोपनी क्षेत्रफलमा सञ्चालन गर्दै आएको खुम्बिला एग्रो फार्ममा गत वर्ष पनि चितुवाको आक्रमण भइसकेको थियो। गत वर्षमा 15वटा बाख्रा र गाईका बाछा चितुवाको शिकार बनिसकेका छन्। यति ठूलो संख्यामा भएको क्षतिपछि उनले सम्बन्धित निकायहरूसँग उचित क्षतिपूर्तिको माग गरेका छन्।
आज बिहान 3 बजे चाहिँ कसेर कुकुर भुक्यो। यो कुकुर चाहिँ हामीले कालिज फार्मभित्रै बाँधेको थियो, यो मलिसाप्राले दुःख दिएर। अनि त्यहाँ कालिज फार्ममा चाहिँ कसेर कुकुर भुक्यो। अनि म उठेर टस लिएर सर आएको, मपट्टि नै आक्रमण गर्न आयो, कुदेर मपट्टि नै आयो। मपट्टि नै आएपछि म चाहिँ भागेर उता कोठामा गएँ। कोठामा जाँदाखेरि अनि त्यसपछिबाट साथीहरूलाई उठाएँ। साथीहरूलाई उठाएर आउँदाखेरि अनि हेरेको त आक्रमण किन आयो भनेको त जालीभित्र रहेछ। अनि कालिजहरू चाहिँ सबै यो जालीबाट सबै उडेर बाहिर गयो। अनि त्यसपछिबाट मैले आएर सबै साथीहरूलाई उठाएँ। अनि उठाएर आएपछि अनि त्यसपछिबाट हेर्दाखेरि जालीभित्र रहेछ। अनि जालीभित्र पछि तुरुन्तै प्रशासनमा फोन गरेँ। अनि प्रशासनमा फोन गरेपछि अनि पुलिस साहबहरू आउनुभयो। आउनु भएपछि त्यहाँबाट फेरि तपाईँहरूलाई पनि फोन गरेँ, भाइहरूलाई सबैलाई फोन गरेँ। अनि सबैजना आउनुभयो, हेर्नुभयो। मेरो अब धेरै क्षति भयो। सबै 200वटा जति कालिज तपाईँको सबै बाहिर उडेर गयो, सबै बाहिर निक्लेर गयो। कुनै भित्रै मारेको छ, अब कुनै उडेर गयो। अब यत्रो
अब के हुन्छ त? सम्बन्धित निकायले के भन्दैछन्?
सम्बन्धित निकायले अब छोडिदिनु भन्नुहुन्छ। अब छोडेर के गर्नु, अब मेरो यहाँ 1 करोड लगानी भएको छ।
यो दुःखद घटना बिहानै आज घटेको छ।
हजुर
यो तपाईँको फर्म के दर्ताहरू छ छैन? कति वर्ष सुरुवात
हजुर, मेरो दर्ता छ, 2 वर्ष भयो।
के हो त? माग चाहिँ के?
मेरो माग त अब यसलाई बेहोस बनाएर अब यो एरियामै नराखौँ होइन, अब कि राष्ट्रिय निकुञ्जमा लैजाउँ कि त अब चिडियाघरतिर लैजाउँ। अब यो एरियामा राख्यो भने त मेरो 1 करोड डुब्छ, मलाई गरी खानु दिएन।
जस्तो कि यो जङ्गलको बिचमा तपाईँले यति ठुलो खुम्बिला एग्रो फार्म खोलेर बस्नुभएको छ, यो अवस्थामा यो समस्या आइलागेको छ। अब सम्बन्धित निकायले तपाईँलाई मध्यनजर पनि गर्ला गर्नलाई त।
अब सम्बन्धित निकायले के गर्छ थाहा छैन। अब हामी गरिब दुखी मान्छे के गरेर खाउँ कि भनेर यहाँ खोलेको, गरी खानु नदिने भयो।
यो कालिज फार्मभित्र यो अहिले यो चितुवा पसेको छ, खास गरी कति जति यहाँ कालिजहरू थिए?
मेरो 200वटा जति कालिज थियो, उडेर गयो, जाने सबै उडेर गयो, मार्ने त्यहीँ मरिराखेको छ, भित्रै छ, उडेर सबै गयो।
यो कति क्षेत्रफलमा तपाईँले यो कृषि फार्मको गर्दै आउनु भएको छ?
यो मेरो त यो कृषि फार्म त तपाईँको त्यो 55 रोपनी जति छ जग्गा।
यस्तै डिभिजन वन कार्यालय सोलुखुम्बुका प्रमुख रामजी शाहले कृषकहरूले दर्ता गराएका क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाइने जनाउनु भएको छ।
3:30 बजीतिर जानकारी पायौँ। जानकारी पाइसकेपछि हाम्रो सूचना अधिकारी वन अधिकृत मनराज राई र एकजना वनरक्षक जीवन पाण्डेजी त इमिडिएटली यो स्पोटमा आउनुभयो। 4:30 बजीतिर उहाँहरू यहाँ आइपुग्नुभयो। अलि ऊ भइसकेपछि, उज्यालो भइसकेपछि उहाँहरूबाट मैले खबर पाएँ। मैले खबर पाइसकेपछि आफ्नो तालुक अड्डामा श्रीमान प्रदेश वन निर्देशकज्यू र सचिवज्यूसँग चाहिँ कुरा गरेँ। यसको जुन फोटो पठाउनु भएको थियो त्यो फोटो पनि उहाँहरूलाई फरवार्ड गरिदिएँ। स्पोटमा आइसकेपछि सम्बन्धित ठाउँहरूमा यो राष्ट्रिय प्रकृति संरक्षण कोष कोशी टप्पुमा जुन युनिट छ त्यो युनिटसँग कुरा गऱ्यौँ र पटक पटक डाक्टर साहब र सचिवज्यूसँग श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले पनि कुरा गर्नुभयो। अब यसको तत्कालको जुन इमिडिएट रिस्पोन्स गर्नुपर्ने यसलाई यहाँबाट रिलिज गर्नु नै उपयुक्त हुन्छ। यस्तो जुन घटनाहरू देशैभरिमा छ। अहिले वन मन्त्रालय अन्तर्गत सबभन्दा चुनौतीपूर्ण विषय मानव र वनजन्तु बीचको द्वन्द्व नै रहेको छ। यसलाई फेरि अब डार्टिङ गर्न उताबाट टोली आइपुग्दासम्म यो यहीँ नै बसिरहन्छ भने त्यसको पनि सुनिश्चितता गर्न गाह्रो हुन्छ।
र डार्टिङ गरिसकेपछि त्यो डार्टिङ पश्चात यसलाई कहाँ लगेर छोड्ने त्यो पनि चुनौतीपूर्ण हुन्छ। त्यसको लागि कानुनी प्रक्रिया पुरा गरिसकेपछि राज्यले राहतको व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम उहाँले आवश्यक कागजात राखेर वन कार्यालयमा निवेदन दिनुभयो भने अब त्यो निवेदनमा राख्नुपर्ने कागजको विषयमा पनि हामी सहजीकरण गरेर सहयोग गर्छौँ र राहतको लागि सम्बन्धित निकाय यहाँबाट हामीले प्रदेश वन निर्देशनालयमा पठाउँछौँ।
साथै घटनापछि प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरे स्वयं घटनास्थलमा पुगेर क्षतिको अनुगमन गर्नुका साथै नियन्त्रणमा लिइएको चितुवालाई सुरक्षित ठाउँमा पठाइने बताउनु भएको छ।
सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 स्थित एउटा हाम्रो बराइलीजीको चाहिँ कालिज फार्ममा चाहिँ एउटा चितुवा पसेको कुरा चाहिँ आज बिहान 4:30 बजे डिभिजन वन कार्यालयमा जानकारी प्राप्त भएको रहेछ र मैले 6 बजे त्यसको जानकारी पाउन साथ सम्पूर्ण सुरक्षाको टिम सहित डिएसपी साहबहरू, एपीएफको डिएस साहब, जनपदको डिएस साहब, नेपाली सेनाको गरेर हामी सबैजना यहाँ उपस्थित भएका छौँ। र मैले सबै निकायहरूमा राष्ट्रिय निकुञ्ज विभाग, प्रदेश निर्देशनालय, प्रदेश सचिवहरू सबैसँग चाहिँ समन्वय गर्दाखेरि अहिले यो बर्सातको सिजनमा हामीले चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषबाट चाहिँ म्यान पावरहरू लिएर आउँदाखेरि चाहिँ ढिलो हुने र यो बर्सात यामको सिजन भएको हुनाले चाहिँ बाढीका समस्या, इक्विपमेन्टका समस्याहरूले गर्दाखेरि यसलाई तत्कालको लागि चाहिँ एउटा मुचुल्का उठाएर चाहिँ जङ्गलमै रिलिज गर्ने भनेर हामी यहाँ भेला भएका छौँ र त्यो रिलिज गर्ने प्रोसेसमा छौँ। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 स्थित एउटा हाम्रो बराइलीजीको चाहिँ कालिज फार्ममा चाहिँ एउटा चितुवा पसेको कुरा चाहिँ आज बिहान 4:30 बजे डिभिजन वन कार्यालयमा जानकारी प्राप्त भएको रहेछ र मैले 6 बजे त्यसको जानकारी पाउन साथ सम्पूर्ण सुरक्षाको टिम सहित डिएसपी साहबहरू, एपीएफको डिएस साहब, जनपदको डिएस साहब, नेपाली सेनाको गरेर हामी सबैजना यहाँ उपस्थित भएका छौँ। र मैले सबै निकायहरूमा राष्ट्रिय निकुञ्ज विभाग, प्रदेश निर्देशनालय, प्रदेश सचिवहरू सबैसँग चाहिँ समन्वय गर्दाखेरि अहिले यो बर्सातको सिजनमा हामीले चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषबाट चाहिँ म्यान पावरहरू लिएर आउँदाखेरि चाहिँ ढिलो हुने र यो बर्सात यामको सिजन भएको हुनाले चाहिँ बाढीका समस्या, इक्विपमेन्टका समस्याहरूले गर्दाखेरि यसलाई तत्कालको लागि चाहिँ एउटा मुचुल्का उठाएर चाहिँ जङ्गलमै रिलिज गर्ने भनेर हामी यहाँ भेला भएका छौँ र त्यो रिलिज गर्ने प्रोसेसमा छौँ।
जस्तो अब यस तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, फिल्डमै उत्रिनु भएको छ, के छ अब जो पीडित व्यक्ति हुनुहुन्छ उहाँहरूलाई के के सरकारी निकायबाट गर्ने के के हुनुहुन्छ?
होइन, यो हाम्रो एउटा राहत निर्देशिका नै छ। यसमा चाहिँ मतलब चाहिँ उहाँले करिब 200 कालिजहरू चाहिँ मतलब नष्ट भएको भन्ने चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामी त्यसको विधिपूर्वक चाहिँ मतलब चाहिँ त्यसको मुचुल्का, प्रहरी मुचुल्का उठ्छ र डिभिजन वन कार्यालयले पनि सोही बमोजिम चाहिँ मतलब त्यो एउटा निर्धारित ढाँचामा चाहिँ मतलब चाहिँ हामीले राहतको लागि चाहिँ उहाँलाई चाँडोभन्दा चाँडो उहाँले राहत पाउने गरी हामी प्रयत्न गर्नेछौँ।
नेपालमा वन्यजन्तु संरक्षण महत्त्वपूर्ण विषय हो, तर यसरी चितुवा जस्ता जंगली जनावर मानव बस्ती तथा कृषि फार्ममा पसेर क्षति पुर्याउन थाल्दा मानवीय सुरक्षामा समेत प्रश्न उठ्ने गरेको छ। वन्यजन्तु संरक्षणसँगै मानिसको जीविकोपार्जन र सुरक्षाको सन्तुलन कायम राख्न आवश्यक देखिएको छ। वन्यजन्तु पनि प्रकृतिको हिस्सा हुन्। संरक्षणका उपायहरूलाई मानव सुरक्षासँग जोडेर हेर्नु आजको आवश्यकता बनेको छ। सोलुखुम्बुको पछिल्लो घटनाले हामी सबैलाई सतर्क र जिम्मेवार बन्न सन्देश दिएको छ। क्यामेरामा अशोक साम्पाङको साथमा सबिना राई, सोलुखुम्बु।
यसरी यहाँदेखिको यहाँसम्म कमसेकम 5-6 मिटर, 6 मिटर चाहिँ एरिया चाहिँ चाङटुङ गएर यस्तरी खुला भएपछि त कालिज त एउटै रहेन नि, यी सबै गयो नि झन्, यी एउटा थोपो रहेन, यत्रो यत्रो फाट्दैछ ल हेर्नु। ओहो माथि त अहिले त्यो भाइहरूले बानेछ, त्यो फेरि कालिज अलिअलि कालिजहरू छ त्यो जान्छ भनेर भाइहरूले बानेछ। खोइ कता गयो, कता?